तेन्जिङले खेलाउँदैछ, ऊ माथि छ ड्रोन चाहिँ। स्टार्ट हुन्छ होला, तातो हो नि त, तातोमा त स्टार्ट हुन्छ नि तेन्जिङ ब्रदर।
यस्तो दामी ठाउँ छ यहाँनिर, यसो घुम्न आएको। यहाँबाट तल यस्तो बजारहरू यस्तो देखिन्छ। यहाँ भिड चाहिँ फेरि लास्टै रहेछ, यहाँबाट झऱ्यो भने चाहिँ। अब चाहिँ हामी निस्केको फिदिमबाट होइन, जाँदै गरेको ताप्लेजुङतिर। हाम्रो बिर्तामोडदेखि ताप्लेजुङसम्मको यात्रा चाहिँ होइन 2 दिनमा मात्रै कम्प्लिट हुने भयो। हिजो फिदिम मात्रै आइपुग्यो राति 12 बजीतिर। सो आज चाहिँ हिँडाइ फेरि यहाँबाट अहिले ट्याक्क 3 बज्न आँटिसकेको छ। अहिले चाहिँ हामी यहाँ गोपेटार आइपुग्यौँ होइन। खतरा खालको चिसो भइरहेछ। अझै 3 किलोमिटर तल छ काबेली। मकै अझै यहाँनिर रहेछ यार, यो 2 बाली मकै पाक्दो रहेछ हौ यता। आम्मो, मलाई नि थाहा नै थिएन। धानी काटेको रहेछ यता त यार। ल काबेलीतिर चाहिँ यस्तो छ पुरा होइन, धान काटिरहेछ। यता उँधोपट्टि यस्तो खतरा फलिरहेछ, काट्ने बेला भएर रहेछ। काबेली बजार आइपुगेको छौँ हामी चाहिँ होइन। अब पाँच थर अन्तिम चाहिँ यहीँनिर हो, यो पारिपट्टिहरू सबै ताप्लेजुङ हो होइन। अब यहाँनिर एकछिन बसौँ भन्ने कुरो छ होइन। खाजा नखाने? खाजा
हजुर तल जाने कि नजाने उडाउनु?
जाउँ न
त्यहाँ उडाउने पारी खाउँ न, पारीपट्टि के खाने त्यही चाउचाउ अन्डा त होला, राम्रो बनाउँछ तल।
हो, ल जाउँ न त। पहिला पारिपट्टि जानु, पारिपट्टि। यस्तो चिसो भयो यहाँ आइपुग्दा होइन। अहिले हामी ठ्याक्क यो हेलिप्याड ताप्लेजुङ बजार आइपुगेको गाइज होइन। सो गाइस सबैजनालाई स्वागत छ होइन। आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। अहिले चाहिँ हामी यो फिदिमदेखि अलिकति मासतिरको यो लभ डाँडामा छौँ होइन। लभ डाँडा भन्छ यहाँ किनभने I love Phidim लेखेको छ नि त, त्यही भएर यो चाहिँ लभ डाँडा भनेको हो। यहाँनिर चाहिँ अब हाम्रो पदम मामाले चाहिँ पुरा ड्रोन उडाएर चाहिँ फिदिम बजार पुरा घाम लागेपछि कस्तो देखिन्छ एक चक्कर हेर्ने भनेर चाहिँ यहाँ डाँडातिर आएको छौँ। हामी चाहिँ खासमा ताप्लेजुङतिर हिँडेको, हिजो बिर्तामोडबाट चाहिँ राति 12 बजी मात्रै आइपुग्यो, फिदिम बस्यो होइन। अब यहाँबाट हामी ताप्लेजुङतिर जान्छौँ। अब कति बेला गइ हुन्छ हेरौँला होइन।
एन्टी फिल्टर लाउनु कि क्या हो?
एकछिन यहाँ टक्क घाम ताप्न आएको। एन्टी फिल्टर युज गर्नु न,
कुन हाल्नु?
अहिले त फुल घाम लागिरहेको छ, 128को हाल्नु न। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो छ है मासतिर फिदिम बजार मासतिरको लभ डाँडा चाहिँ। यहाँनिर चाहिँ अब ठ्याक्क फिदिम बजार कस्तो देखिन्छ भनेर हाम्रो पदम मामाले ड्रोन उडाउने अरे।
पदम भ्लग्समा, पदम भ्लग।
फिदिम बजार चाहिँ उतल छ, भिडियो चाहिँ पदम भ्लग्समा आउँछ, ड्रोन सट कस्तो आउँछ हेर्नु होला होइन। सो त्यही हो। अब यहाँनिर एकछिन आएको हामी। आज चाहिँ हामी ठ्याक्कसँगले ताप्लेजुङतिर जाने हो होइन। फिदिम बजार तल देखिन्छ, उडाउनु है ल। कहाँ भुइँमा झारी पठाएको त अनि? खोइल्याउनु त एकछिन,
छेट अप्ठ्यारो भयो कि
कालो आउँछ, कालो आउँछ।
हो, कालो आउँदैन, दामी आउँछ। अहिले त दामी आउँछ, यहाँ अहिले थाहा भइहाल्छ। कस्तो
यहाँनिर एन्टी फिल्टर लाउने काम भइरहेछ होइन। ठ्याक्कसँगले यो 3टा एन्टी फिल्टर छ। एन्टी फिल्टर चाहिँ लाउन जानिएन भने भिडियो यति झुर आउँछ, यति झुर आउँछ होइन। ठ्याक्क यसको टुपीमा ख्याप्प पारेर लाउने हो। थिच्नु न घडप्प।
होइन हौ, यहाँ अप्ठ्यारो भयो, यो गिम्बल बिग्रिन्छ कि।
रेडी भइसकेको छ ड्रोन उड्नको लागि।
यो ड्रोन सर्टबाट फिदिम बजार देखाउनेवाला छु के कस्तो आउँदो रहेछ होइन, टक्क हेरौँ। स्टार्ट भइसकेको छ।
गयो, ड्रोन उडाइसकेको छ। मामा झन्डै माथि तारमा हान्दैछ र कहाँ यहाँबाट लगेको झ्याम्मै। ल ड्रोन ऊ माथि छ।
कहाँ मैले हेरेर उडाएको,
खोइ कस्तो आउँदो रहेछ भिडियो?
दामी छ।
पुरै घाममा दामी देखिँदो रहेछ होइन। ल यहाँनिर चाहिँ मामाले ड्रोन माथि पठाइसक्नु भएको छ होइन। अब फिदिम बजारको भ्यू कस्तो आउँछ हेरौँ।
फिदिम बजार त के हो, दामी छ त हौ मुहार फिदिम बजारको है। अब हाम्रो बाइक चाहिँ यहाँनिर ट्याक्कै यो हाम्रो इलाका प्रहरी अगाडि राखेका छौँ अनि यहाँदेखि लानुपर्छ। फेरि ब्याट्री अलिक ड्यामेज भयो कि क्या हो, हिजो अस्ति फेरेको ब्याट्रीले अलिक राम्रो साथ दिएको छैन साथीहरू। सो हामी यहाँबाट टक्क लिएर जाने हो। बाइक यहाँनिर छ, तेन्जिङले मस्त हो, स्टार्ट हुन्छ होला, तातो हो नि त, तातोमा त स्टार्ट हुन्छ नि तेन्जिङ ब्रदर। लाइटहरू सब मार त सुरुमै, बाइकलाई धुनु पनि पर्ने हुन्छ ल।
केहरू ल यहाँ हाम्रो ठुलो मामा यहाँ हुनुहुन्छ होइन।
गुरुङ ल्याएर पोल्ने।
हामी चाहिँ यहाँ तल यो तल जोरसालभन्दा अलिक मुनि ट्याक्क यहाँनिर होइन, यस्तो दामी ठाउँ छ यहाँनिर यसो घुम्न आएको। यहाँबाट तल यस्तो बजारहरू यस्तो देखिन्छ। यहाँ भिड चाहिँ फेरि लास्टै रहेछ, यहाँबाट झऱ्यो भने चाहिँ बाँच्ने चान्सेस निकै कम हुन्छ। ल अब चाहिँ हामी निस्केको फिदिमबाट होइन। यहाँ मेरो बाइक यहीँ फिदिममै थियो। अब दुईजना सिङ्गल सिङ्गल बाइकमा जाँदैछौँ। अगाडि पदम मामा जाँदै हुनुहुन्छ। रात परिसकेको छ, हाम्रो हिँडाइ जहिले यस्तै ढिलो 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 भइरहेछ होइन। थाहा छैन कति बेला पुगिने हो फिदिम बजार। अह ल गणतन्त्र चोक यस्तो छ। लगभग यहाँदेखि 3 घन्टासम्ममा आरामले पुगिन्छ कि भन्ने हाम्रो अनुमान हो होइन। हेर्दै जाउँ, अब भ्लग बनाउँदै बनाउँदै जाने हो काबेलीतिर। यसो एकछिन बस्दै बस्दै जानुपर्ने हुन्छ। सो भ्लग बनाउँदै हिँड्दा चाहिँ त्यही भएर अलिकति ढिलो भइहाल्छ क्या, ठ्याक्कै एकुरेट टाइममा पुग्न सकिन्न। तर नि सिङ्गल सिङ्गल छौँ, पुगिन्छ होला। यहाँनिर चाहिँ अब गर्मी नै छ, त्यही भएर हामी अहिले चाहिँ भेषमै हिँडिरहेछौँ होइन। अहिले माथि चाहिँ त्यहाँ लास्टै चिसो हुन्छ र मैले चाहिँ यो पन्जा अलरेडी युज गरेर हिँडेको। तेल सेल अघि हालेर फुल बनाएर होइन ठ्याक्क हामी निस्केर हिँडेको फिदिम बजारमा। माथि ट्याक्क लभ डाँडाबाट फिदिम बजार एक चक्कर चाहिँ ड्रोन सट हान्यो होइन। त्यस पछाडि हामी अब लागेको ताप्लेजुङतिर बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। हाम्रो मामा एकदम स्पिडमा उडेर गइसकेको छ अगाडि। जोरसाल बजार। ल हाम्रो मामा यहाँ अगाडि हुनुहुन्छ, यो जोरसाल बजार हो होइन। ठ्याक्क दुईजना चाहिँ जाँदै गरेको ताप्लेजुङतिर। हाम्रो बिर्तामोडदेखि ताप्लेजुङसम्मको यात्रा चाहिँ होइन 2 दिनमा मात्रै कम्प्लिट हुने भयो। हिजो फिदिम मात्रै आइपुग्यो राति 12 बजेतिर। सो आज चाहिँ हिँडाइ फेरि यहाँबाट अहिले ट्याक्क 3 बज्न आँटिसकेको छ। 4 5 6 लगभग 7 बजीतिर पुगिन्छ होला आज। त्यस्तै त्यस्तै छ गाइज होइन, के गर्नु। हेलो मामा पछाडि आउने अरे, म अगाडि जानुपर्ने भयो होइन। यस्तै छ साथीभाइहरू। पढ्ने पाठशाला त्यो लेख्ने खरीपाटी। आम्मो मासतिर चाहिँ अलिक जाडो जाडो भएको थियो, फेरि यहाँ पुरा न्यानो भयो होइन। ठक्क यो परको चाहिँ हेवा खोलाको अहिलेको नयाँ बेली ब्रिज हो होइन। हेवा खोला बजार। यहाँनिर बाढीले एकदम दुःख दिएर चाहिँ अहिले यहाँको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। बाटो यस्तो छ होइन। ठ्याक्क पुल चाहिँ यहाँबाट यस्तरी जानुपर्ने हुन्छ। यहाँ माथि छ होइन, यस्तो टपमा बनाएको छ उठाएर। यहाँनिर यो बाटो अलिकति त्यहाँ सानो साँगुरो पनि छ यहाँनिर चाहिँ। ल यो चाहिँ नयाँ बेली ब्रिज हो है, यस्तो छ। ओहो यो चाहिँ हेवा खोलाको नयाँ बेली ब्रिज। यहाँ यो साइड साइडमा चाहिँ यो बाटोहरू यस्तो छ होइन। यहाँ धुलो आम्मामा मारिहाल्छ नि यहाँ त यार लास्टै।
यहाँ पिच गरेको छैन, धुलो लास्टै उठ्छ क्या यहाँनिर चाहिँ। यहाँदेखि मात्रै पिच सुरु हुन्छ नि त बाटो। यो पहिला चाहिँ यताबाट थियो, अहिले यतापट्टिबाट छ। अब सकियो। ल अहिले चाहिँ हामी यहाँ सल्लेरी तेर्सोतिर लागेको होइन। ओभर माथि माथि आउँदा यो भारोपा कटिसक्न आँटिसक्यो। यहाँ चिसो चिसो भएर पुरा काने टुई गरिरहेछ होइन। म बोलेको मै सानो सुनिरहेको छु यार। गोपेटार खतरा खालको चिसो भइरहेछ। अब यो गोपेटार क्रस भएपछि चाहिँ हल्का न्यानो हुँदै जान्छ काबेलीसम्म। तर काबेली पुग्दा आज रात पर्ला जस्तो छ। ओभरै ढिलो हिँडाइ भइरहेछ क्या हाम्रो चाहिँ। आम्मो कसरी कुदाएर लिएर आउँछ यार, पुरा हान्ला जति गरेर लिएर आउँछ त। त्यही पनि 150 रहेछ, बुलेटभन्दा ठुलो कराउँदो रहेछ यार। के हो यस्तो। गोपेटार, गोपेटार बजार यस्तो छ। यहाँनिर त चिसो हो, तर दिउँसो घाम लागेर चाहिँ, घाम लाग्दा चाहिँ यहाँनिर ट्याक्क तातो हुन्छ नि त। ल अब यहाँबाट हामी ओह्रालो लाग्छौँ होइन, ठ्याक्क काबेलीसम्मै ओह्रालो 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 हुँदै लाग्नुपर्ने हुन्छ। दामी छ यहाँनिर। ओहो बाटो चाहिँ पुरा चिसोले हानेर यार, स्पिड ल्याएको त कस्तो आँखामा आँसु नै निकालिदियो यार। यो भाइजर, हेलमेटको भाइजर फेरि स्वाट्टै तानो भने चाहिँ पुरा त्यो घामको प्रकाश ठ्याक्कसँगले यसले दामी बनाउनु पर्ने, झन् साह्रो चाहिँ होइन, पुरा तिखो तिखो प्रकाश चाहिँ आँखामा आउँदो रहेछ। त्यही भएर भाइजर नलाई कुदाएको, यस्तो चिसोले हान्नु आँखामा। पुरै लेक छ नि हो गोपेटार यार। आमो यस्तो जङ्गलघारी छ, चिसो हुन्छ यार। सुनुवार गोलाइ 3 किलोमिटर ओह्रालो रहेछन् होइन, ठ्याक्कै ए ट्याक्क ट्याक्क ट्याक्क। आमो यस्तो चिसो ठाउँ छ यहाँनिर, शीत परे जस्तो छ यार, दिउँसै हो नि, मरिँदैन जाडोले यस्तोमा। आमो। सो गाइज अहिले चाहिँ हामी ठ्याक्क यहाँ काबेली पुग्न आँटेको होइन। पुरा ठ्याक्कै आज चाहिँ काबेली पुग्दा झ्यापै रात पर्ला जस्तो भइसक्यो होइन। यतातिर पुरा धान कोदोहरू पाकिसकेछ। खेतबारीमा अम्बक खोज्दै खानु पर्थ्यो होइन, यो साइडमा अम्बकहरू टन्नै पाउँछ नि त। यस्तो छ, क्या गर्मी हुन्छ क्या काबेली पनि नि, दामी भयो क्या ठिक्कको तातो है। अझै 3 किलोमिटर तल छ काबेली। मकै अझै यहाँनिर रहेछ यार, यो दुई बाली मकै पाक्दो रहेछ हौ यता। आम्मो मलाई पनि थाहा नै थिएन, अस्ति नै कहिले आउँदा मकै भाँच्दै थियो, फेरि अहिले हरियै छ। ए मकै ठ्याक्कै दुई बाली पाक्दो रहेछ यार यहाँनिर। फेरि अब यो मकै भचाएर चाहिँ, मकै अहिले पुरा होइन जुङ्गा आउँदो रहेछ। अब फेरि यो भचाएर चाहिँ यहाँनिर खतरा धान खेती लाउँछ के, ठ्याक्कै दुई दुई बाली हुँदो रहेछ यार। हाम्रोतिर त एक बाली पनि मजाले फस्टाउँदैन। यहाँनिर यो धान काट्ने बेला भइसकेको छ यहाँनिर। आम्मो यस्तो दामी धान काटेको रहेछ यता त यार।
ल काबेलीतिर चाहिँ यस्तो छ पुरा होइन, धान काटिरहेछ। यता उँधोपट्टि यस्तो खतरा फलिरहेछ, काट्ने बेला भएर रहेछ। आम्मो, दामी छ यार घरहरू पनि। घाम चाहिँ पारिपट्टि त्यस्तो भइसकेको छ होइन। काबेलीतिर पनि घाम लुकिसक्यो, अब चाहिँ घाम छैन। पुरा आज एम्बुलेन्सहरू कुदिरहेछ त यार, मान्छे बिरामी टन्नै भयो कि क्या हो। ल पछाडि हाम्रो मामा आउँदैछ होइन, म चाहिँ यहाँ अगाडि अगाडि जाँदैछु। यो एरियामा चाहिँ होइन फलफुलहरू यताउता जे कुरा नि राम्रो फल्छ क्या, आँपहरू कटहरहरू पनि होइन, धान मकै कोदो यस्तो दामी फल्छ। माटो चाहिँ रातो रातो छ, पानीको चाहिँ त्यति ऊ छैन। काबेली बजार आइपुगेको छौँ हामी चाहिँ होइन। अब पाँचथर अन्तिम चाहिँ यहीँनिर हो, यो पारिपट्टिहरू सबै ताप्लेजुङ हो होइन। अब यहाँनिर एकछिन बसौँ भन्ने कुरो छ होइन। यहाँ कहाँनिर छ हौ पार्किङ, ठ्याक्क यहाँ एकछिन बसिन्छ। ल खाजा नखाने? खाजा
आज तल जाने कि नजाने उडाउनु?
जाउँ न
त्यहाँ उडाउने पारी खाउँ न, पारीपट्टि के खाने त्यही चाउचाउ अन्डा त होला, राम्रो बनाउँछ तल।
हो, ल जाउँ न त। पहिला पारिपट्टि जानु, पारिपट्टि। ल पारिपट्टिबाट झर्ने ठाउँ छ। ल काबेली चेकपोस्ट हामी क्रस भइसकेका छौँ होइन। यहाँ तलतिर चाहिँ काबेली खोला हो है गाइज। यहाँनिर चाहिँ तल खोलामा चाहिँ एकचोटि ड्रोन उडाउनु जाने भन्ने, गङ्गा काबेली गङ्गा जल नदी जाने बाटो। बाइक जाँदैन अहिले? बाइक जाँदैन?
त्यहीँ राखेर उयो पुलबाट हानौँ न,
परको ठुलो पुलमा जाउँ न, ठुलो पुलबाट सिधै देखिन्छ त यो।
यो पुल राम्रो देखिन्छ होला नि ठुलो पुल भन्दा।
ए बाबा ड्रोन यो क्रस हुँदैन परबाट ल्याउँदा, क्रसै भइसकिहाल्छ नि। ठुलो पुलमा जाउँ न पर।
हो
सर ल यहाँनिर यो पुरानो पुल चाहिँ यो हो, नयाँ काबेलीको पुल यहाँ उतापट्टि हो। यस्तो छ देख्न सक्नुहुनेछ होइन। यहाँनिर चाहिँ के हो बाटो यार, झल्लो छ त हौ पुलको मुखैमा। आम्मो नयाँ पुल, ल नयाँ पुल देख्न सक्नुहुनेछ, यस्तो छ। यहाँनिर चाहिँ अब हामीले एउटा ड्रोन सट चाहिँ हेर्नुपर्ने हुन्छ होइन। तर यहाँ धुलो उठ्छ कि क्या हो, अलिक माथि जानुपर्छ कि क्या हो यार। यहाँ बिचमा त ओभर धुलो आउँदो रहेछ, यहाँ त धुलो उठ्दो रहेछ यार।
कहाँ माथि हातदेखि उठाउनु पर्छ नि।
ल गाइज, अहिले हामी यहाँ काबेली खोलामा छौँ। यहाँनिर चाहिँ हामीले पुरा ड्रोन सट हानिसकेका छौँ। अब हामी यहाँ खाजासाजा खाने हो। हाम्रो ड्रोन स्रोन यहाँ प्याक भइसकेको छ होइन। अब मासतिर गएर के छ, खाजा खाने हो। ल यहाँ मासतिरको अघि सब यो वरिपरिको चाहिँ एक चक्कर ड्रोन सट हानिसकेका छौँ होइन। अब मासतिर ट्याक्कसँगले खाजा खाने हो, भोक लागिरहेको छ ओभर। त्यस पछाडि हामी ताप्लेजुङ बजारतिर लाग्ने हो। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी अब यहाँ काबेलीमा खाजासाजा खायौँ, ड्रोन स्रोन पनि उडाइयो होइन। खाजा खाएर अब चाहिँ लाग्दैको, रात परिसकेको छ। ओइ मा खाल्डो रहेछ यार, रात परिसक्यो, अब लाइट बाल्नुपर्छ होला हौ यार। अच्छु, अब यहाँबाट उकालो जानुपर्ने हुन्छ। बजार पुग्दाखेरि एकदम खतरा खालको चिसो हुन्छ। दुईजना छौँ होइन। लास्टै भोक लागेको थियो काबेली आइपुग्दाखेरि चाहिँ। टक्क खाजासाजा खाइयो, चाउचाउ साउचाउ अन्डा सन्डा बनाउनु लाएर खाइयो। लोकल माछा पनि पाउँछ यहाँनिर, लोकल माछा पनि खाइयो, चाखियो होइन। सो अब बिस्तारोसँगले चाहिँ हामी ताप्लेजुङ बजारतिर लाग्दैछौँ। यस्तो चिसो भयो यहाँ आइपुग्दा होइन। अहिले हामी ठ्याक्क यो हेलिप्याड ताप्लेजुङ बजार आइपुगेको गाइज होइन। यो हेलिप्याड चेक पोस्ट हो यहाँनिर चाहिँ। चिसो हुँदो रहेछ यार यहाँ त। आमामा, ताप्लेजुङ बजार चिसो छ, चिसो ओभर चिसो छ होइन। हेलिप्याड गेट आइपुग्यौँ फाइनल्ली, ताप्लेजुङ बजार छिरिसक्यौँ। अब चाहिँ कहाँनिर बिच बाटोमा बसेको हो यार, टट। ल पदम दाइ यता माथि छिरेको छ, म चाहिँ तल। यस्तो अँध्यारो छ क्या ताप्लेजुङ बजार चाहिँ।